Welcome to Great Wall. म mission Mount Everest to the Great Wall लिएर नेपालबाट हिँडेको आज सयौँ दिन पुरा भइसकेको छ। सयौँ दिनमा म 5वटा देश हुँदै साइकलबाट चिनको राजधानी बेजिङसम्म। पानी पुरै आइस भएछ, यस्तो चिसो छ साथी, हेर्दाखेरि यस्तो घाम लाहा है। टेम्परेचर अहिले तपाईँको लगभग -6-7 होला के। Welcome to China, welcome to Great Wall. Hello Great Wall, I am coming.
Good morning. आज जनवरी 15 2025, माघ महिनाको 2 गते। आज मेरो बर्थडे पनि हो। म आफूले आफूलाई जन्मोत्सवको शुभकामना दिन चाहन्छु। म यहाँबाट सूर्योदय हेर्नको लागि ग्रेट वालतर्फ अगाडि बढ्दैछु साइकल लिएर। यहाँ चाहिँ मेरो साइकल रेडी भइसकेको छ। अब बाहिरको टेम्परेचर छ तपाईँको -6 डिग्री सेल्सियस। बाहिर एकदमै चिसो छ, -6 डिग्री सेल्सियस छ। म अहिले छु चाइनाको बेजिङमा। म मेरो mission the Mount Everest to the Great वालको अन्तिम चरणमा आइसकेको छु। आज म ग्रेट वाल जाँदैछु साथीहरू। मेरो सबै तयारी भइसकेको छ। म यहाँबाट सूर्योदय हेर्नको लागि ग्रेट वालतर्फ प्रस्थान गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
लिएर बेजिङको नर्थ रेलवे स्टेसनमा आइसके। बेजिङ रेलवे स्टेसन लेखेको छ त्यहाँ। बिहानको 5 बजेर 41 मिनट गएको छ। बाहिरको तापमान छ -6 डिग्री सेल्सियस। अरू त सबै टपक्क भएको छ, हातमा पन्जा छँदैछ, क्यामेरा समाउन खासै मिले छैन। आउनुहोस्, mission the Mount Everest to the Great वालको अन्तिम चरणमा जाओस् साथमा मिलेर। हेर्नुहोस् त, जन्मदिनको अवसरमा म आजको पहिलो सूर्योदय मेरो देशको झन्डा बोकेर, मेरो देशको झन्डा फरफराएर म ग्रेट वालबाट हेर्न चाहन्छु। आउनुहोस् साथी, आइसकेँ म यो रेलवे स्टेसनमा। यहाँ सबैभन्दा फर्स्ट ट्रेन रहेछ बिहान 7 बजेर 5 मिनटको। पातालिङ, बादलिङ भनिन्छ हामीले, यहाँबाट पातालिङको प्रोनाउन्सिएसन हुन्छ। पातालिङ ग्रेट वालको लागि। तपाईँहरू देख्नुहुन्छ 7 बजेर 5 मिनट जाँदाको ट्रेन छ। मैले टिकट काटिसकेको छु, टिकट छ मसँग। चेक इन हुने टाइम भएको छ 6 बजेर 42 मिनट गयो, अब 15 मिनट अगाडि चेक इन हुने हो। यस्तो छ यो बेजिङ नर्थ रेलवे स्टेसनमा। अब म चेकिङको लागि अगाडि बढ्दैछु। विपश्यना विश्व यात्रा 2081 सभ्य भव्यको साथ सफल पारौँ। Mission the Mount Everest to the Great वालको mission म आइपुगेको छु। Mission the Mount Everest to the Great वालको mission लिएर चिनको राजधानी the capital city of Beijing. ल हेर्नुहोस्, अब यो बुलेट ट्रेन जान्छ यहाँबाट सरर जान्छ चाहिँ तपाईँको बादालिङ भन्छ, बादालिङ स्टेसनसम्म जान्छ। बादालिङ स्टेसनमा गएर हामी टक्क जाने हो। अब मेरो सिट नम्बर कता हो के हो मलाई केही पनि थाहा छैन।
Do not smoke in the compartment, between compartments, or in the washroom.
को राजधानी बेजिङ स्थित बेजिङ नर्थ रेलवे स्टेसनबाट हिँडेको 31 मिनटमा हामी ग्रेट वाल रेलवे स्टेसन, जुन हामीले बादलिङ भनिन्छ, चिनियाहरूले पातालिङ भनेर प्रोनाउन्सिएसन गर्नुहुन्छ, हामी पातालिङ रेलवे स्टेसनमा आइपुगेका छौँ। हामी थुप्रै छौँ, सायद अरू साथीहरू पनि ग्रेट वाल भिजिटको लागि हुनुहुन्छ मेरो विचारमा। यस्तो छ साथीहरू, टेम्परेचर यहाँ अझ चिसो छ, लगभग बिहान अहिले लगभग -10तिर होला यहाँ।
साथीहरू, म आइसकेको छु ग्रेट वाल। ल हेर्नुहोस्, यहाँबाट त ग्रेट वालको केही त उहाँ छ, अलिकता वाल देखिएको छ। टिकट अफिस खोज्दैछौँ हामी, टिकट यहाँ साथी हुनुहुन्छ। एकदमै चिसो छ यहाँ, मेरो हातले क्यामेरा समाउन पनि मिलेको छैन, लास्टै चिसो छ। यस्तो हावा चलेको छ कि ओ -10 डिग्री सेल्सियस छ टेम्परेचर। बिहानको सूर्योदय भइसकेको छ ग्रेट वालको टावरबाट।
यस्तो हावा चलेको छ कि आमामामामा पुरै बिजोग बनायो, लास्टै बिजोग बनायो। यहाँ टिकट कतापट्टि छ, यहाँ साथीहरूसँग म फलो गर्दैछु। साथमा प्रवेश गरौँ ग्रेट वालभित्र। Let's go to Great Wall. यस्तो हावा चलेको छ। Hello Great Wall, I am coming. Badaling ropeway भनेको छ। आउनुहोस्, इन्ट्रान्स यतापट्टि छ, टिकट काटौँ। यस्तो चिसो छ, यस्तो चिसो छ, हावा यस्तो चलेको छ। ल यहाँ ग्रेट वाल के भनेको छ, टिकट काउन्टर यता कतापट्टि भने। ग्रेट वालको टिकट लिइसकेको छु साथीहरू। 35 युवान रहेछ, 35 दुना 70 भनेको नेपाली लगभग 680 जति पर्यो। र टिकट इन्ट्रान्स भनेको छ। हेर्नुहोस् अब यहाँ हामी ट्याक्क टिकट गरेर ट्याक्क जानुपर्छ। यहाँ साथीहरूको सबै डिजिटल सिस्टम छ होइन, कार्डले हुन्छ, हाम्रो चाहिँ कार्ड हुँदैन। सेसे सेसे, let's go to Great Wall. हात हेर्नुहोस्, हातले काम गर्न छोडिसक्यो। यो हेर्नुहोस् हात रातो भइसक्यो, क्यामेराले पनि काम नगर्ला। Let's go to Great Wall. Welcome to China. Welcome to Great Wall. Let's go to Great Wall. Yo. Welcome to Great Wall. Well, साथीहरू, mission the Mount Everest to the Great Wall. विश्वयात्राको पहिलो सिजन। मलाई बोल्न पनि राम्रोसँग मिलिरहेको छैन, यति चिसो छ। यहाँको टेम्परेचर 15 डिग्री सेल्सियस छ, -15 डिग्री सेल्सियस छ। यस्तो हावा चलेको छ कि उडाउला जस्तै हावा चलिरहेको छ। Welcome to the Great Wall. नमस्कार साथीहरू सम्पूर्णमा, म निरञ्जन अर्याल। म mission Mount Everest to the Great Wall लिएर नेपालबाट हिँडेको आज 100औं दिन पुरा भइसकेको छ। 100औं दिनमा म 5वटा देश हुँदै साइकलबाट चिनको राजधानी बेजिङसम्म आएर आज म अहिले ग्रेट वाल आइपुगेको छु। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण भन्ने मुख्य उद्देश्यको साथ लगाउनु भएको विपश्यना ध्यानको सम्पूर्ण नेपालीहरूले अनुभव लिनुपर्छ भनेर मैले गरेको विश्वयात्राको आज 100औं दिन भएको छ। साथीहरू, म चाइनाको आश्चर्यमध्ये एउटा आश्चर्य the great वालबाट सम्पूर्ण नेपालीहरूलाई सन्देश दिन चाहन्छु।
भगवान सिद्धार्थ गौतम बुद्धले पत्ता लगाउनु भएको विपासना ध्यान सम्पूर्ण मानव जगतको लागि हो। त्यस कारणले सम्पूर्ण नेपालीहरूले एकपटक विपासना ध्यानको अनुभव लिनु जरुरी छ। जय देश, जय मातृभूमि, जय जननी।
ग्रेट वालमा कतिको चिसो छ भनेर थाहा पाउनको लागि यहाँ मैले बेजिङबाट किनेर ल्याएको पानी खान हुन्छ भनेर किनेर ल्याएको पानी आइस भइदिएछ क्या। यहाँ हावाले यसलाई आइस गराएछ। ल हेर्ने, जम्या पानी पुरै आइस भएछ। यस्तो चिसो छ साथी, हेर्दाखेरि यस्तो घाम लाहा है। टेम्परेचर अहिले तपाईँको लगभग -6-7 होला क्या। यस्तो पुरै आइस गरेर यो हेर्नु त, हात यस्तो कठाङ्ग्रिएको छ, यस्तो हावा चलेको छ, चिसो हावा, आमामामा उल्का विचित्र विचित्र चलेको छ चिसो हावा। यस्तो सर्टिफिकेट रहेछ क्या साथीहरू, यो I have climb the Great Wall भनेर चाहिँ यो सर्टिफिकेट रहेछ। कति रुपियाँ भनेको 80 रुपियाँ भन्नुभयो, मैले 50 रुपियाँमा दिनुहोस्, म 50 रुपियाँमा लिन्छु भनिरहेको छु। डिस्काउन्ट। यसरी यो तातो पिरो खानको लागि पनि स्टलहरूको व्यवस्था छ ग्रेट वालमा। एकदमै चिसो छ। Welcome to Great Wall. यस्तो छ साथीहरू, अत्याधिक चिसो छ ग्रेट वालमा, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि कफी सप छ। तातो कफी छ कि छैन? ल हेर्नुहोस्, यस्ता चिजहरू लिन पाइन्छ यहाँ ग्रेट वालमा। यहाँ मेमोरीको लागि यस्ता चिजहरू लिन पाइन्छ। मलाई बोल्न पनि एकदमै गाह्रो भइरहेछ, यति चिसो छ। टेम्परेचर छ यहाँ 2 डिग्री सेल्सियस होला अहिले। यो दिउँसो 12 बजिसक्यो। 12 बजेको घाममा केही त मैले किन्नुपर्ने जरुरी हुन्छ। यहाँ पनि दाइले यति भनेर राखेका रहेछन्। म निरन्तर यात्राकै क्रममा छु साथीहरू। म ग्रेट वाल भिजिट गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ ग्रेट वालको यो बादालिङ क्षेत्रबाट म आइसकेको छु। यस्तो माहौल छ, यो टोपी खोल्न सकिँदैन साथी हो, भन्दा अचम्म लाग्न सक्छ। यस्तो घाम देख्न सक्नुहुन्छ तपाईँले। हावा यति चलेको छ कि मेरो बोतलमा भएको पानी जम्या छ, पानी पिउन पाइरहेको छैन मैले, पुरै आइस भइसकेको छ। यहाँ फरेनर चाहिँ म मात्रै देखेको छु। हेलो निहा, म मात्रै देखेको छु। यहाँ सबै चाइनाका लोकल साथी, विश्वको सबैभन्दा दोस्रो ठुलो जनसङ्ख्याको धनी देश, पहिला त प्रथमै थियो। हेलो निहा, welcome to Great Wall. Hello. यस्तो छ साथीहरू बादलिङ क्षेत्रको दृश्य। यस्तो हावा चलेको छ कि त्यहाँ विन्ड टर्बाइनहरू छ, टाढा टाढाको विन्ड टर्बाइनको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ केबुल कार अहिले हावाको कारणले बन्द रहेछ। यहाँ केबुल कारको सुविधा पनि छ। विशाल क्षेत्रमा फैलिएको ग्रेट वाल। बोल्न पनि मिलिरहेको छैन, हावाले त्यति ठुलो असर पारिरहेको छ। क्रममा छु मेरो मिसनको। जब म काठमाडौँ छोडेँ साथीहरू, म त्रिभुवन विमानस्थल छोड्दै गर्दा मैले भनेको थिएँ mission the Mount Everest to the Great Wall. मेरो साइकल यात्राको मिसन सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने मुख्य उद्देश्यको साथ मैले विश्व यात्रा तय गरेको थिएँ, गरेको पनि छु। म निरन्तर यात्राकै क्रममा छु। मेरो यात्राको पहिलो phase mission the Mount Everest to the Great Wall थियो। म आज यात्राको 100औं दिन सेलिब्रेट गरेको छु। आज मेरो जन्मदिन पनि हो। म यहाँबाट मलाई जन्मदिने आफ्नो जननीलाई सम्झिन चाहन्छु, आमा बुवा सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु, मलाई यहाँसम्म ल्याइ पुर्याउने।
ग्रेट वालसम्म आउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति म नमन गर्न चाहन्छु। विशेष गरी गङ्जाउ स्थित एनआरएन, नेपालको एनआरएन टिम र गङ्जाउ स्थित नेपाली व्यावसायिक साथीहरूलाई म एकदमै सरसम्मानका साथ धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ र सहयोगले म ग्रेट वालसम्मको यात्रा तय गर्न सफल भएँ। आउनुहोस्, mission the Mount Everest to the Great वाललाई सभ्य भव्यको साथ सेलिब्रेट गरौँ। यस्तो छ साथीहरू, अहिले ग्रेट वालको तत्कालीन अवस्था। यति हेर्दाखेरि घाम लागेको छ, तर यति जोड जोडले हावा चलेको छ कि यी सानसाना नन्हे मुन्नेहरू पनि पुरै टोपीमा बेरिएर बसेका छन्। अत्याधिक हावा चलेको छ साथीहरू, चिसो हावा। टेम्परेचर 1-2 डिग्री सेल्सियस होला, दिउँसोको 12-1 बजेको छ। हेर्नु साथीहरू, ग्रेट वालको ताजा अवस्था। हेलो नि हाउ, हेलो नि हाउ, हेलो हाई। विशाल क्षेत्रमा फैलिएको ग्रेट वाल। हो
我本来想坐缆车的，今天。
वेल साथीहरू नमस्कार।
Okay.
Okay Okay, म निरञ्जन अर्याल।
Smile.
म निरन्तर विश्व यात्राको क्रममा अहिले विश्वको सातौँ आश्चर्यमध्ये एक जुन चिनको राजधानी बेजिङ नजिकै छ, जसलाई ग्रेट वाल भनेर चिनिन्छ। म ग्रेट वालमा आइपुगेको छु साथीहरू। मेरो यात्राको सयौँ दिनको दिन म यहाँ आइपुगेको हो। काठमाडौँबाट हिँडेको सयौँ दिनको दिन म चिनको राजधानी बेजिङ स्थित ग्रेट वालमा छु। अहिले बादलिङ भन्ने ठाउँमा छु। म 5 देश हुँदै यहाँसम्म आइपुगेको हो साथीहरू। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने मुख्य उद्देश्यको साथ मेरो यात्रा mission the Mount Everest to the Great वालको यात्रा तय गरेको थिएँ। म सबै नेपालीको माया प्रेम सद्भावले म ग्रेट वालसम्म आउन सक्षम भएँ। विशेष गरी मलाई चाइनामा सहयोग गर्नुहुने नेपाली एनआरएनएका सम्पूर्ण पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष लगायत सबै टिमहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी अन्य चाइनामा व्यवसाय गरेर बस्नुभएका सबै किसिमका दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नुभयो मेरो ग्रेट वालसम्मको यात्रा तय गर्नको लागि। म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञ छु साथीहरू। मैले मेरो देशको झन्डा काठमाडौँबाट ग्रेट वालमा फरफराउँछु भनेर लिएर आएको झन्डा थियो। यहाँ यसरी झन्डा फरफराउन त अलिक पाइँदो रहेछ, तैपनि म फरफराउन चाहेँ। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्यको साथ म यात्रा तय गरेको थिएँ। जय देश, जय मातृभूमि, जय जननी। साथीहरू, म आइपुगेको छु ग्रेट वाल चाइना।
OK。
Okay. साथीहरू, म निरन्तर यात्राको क्रममा 5 देश हुँदै काठमाडौँबाट हिँडेको सयौँ दिनको दिन चिनको राजधानी बेजिङबाट नजिकै the great wall आइपुगेको छु। म काठमाडौँबाट हिँडेदेखि नै mission the Mount Everest to the Great वालको नारा लिएर अगाडि बढेको थिएँ। आज म 5 देश हुँदै थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाम अनि चिनको ग्रेट वाल आइपुगेको छु। साथीहरू, सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण भइरहोस्। जय देश, जय मातृभूमि, जय जननी। आभारी छु यहाँसम्म आइपुग्दाखेरि सम्पूर्ण सहयोगी हातहरूप्रति नमन दिन चाहन्छु। आज मेरो जन्मोत्सव पनि हो, जन्मदिन पनि हो। म यहीँबाट मेरो बुवा आमालाई सम्झिन चाहन्छु, जसले गर्दा म यो धरती टेक्ने अवसर पाएँ। उहाँले गर्दा नै मैले संसार देख्ने अवसर पाएँ। आज मेरो जन्मोत्सव पनि हो। योभन्दा ठुलो जन्मोत्सव सेलिब्रेट म कुन ठाउँमा गर्न सक्छु होला। आज म एकदमै उत्साहित छु, एकदमै खुसी छु। मेरो देशको झन्डा फरफराउन पाएको छु म ग्रेट वालमा आएर। Mission the Mount Everest to the Great Wall. जय देश, जय मातृभूमि, जय जननी। साथीहरू, म चाहिँ एउटा मात्रै भिजिटर हुँ ग्रेट वाल। अहिले आजको दिनमा चाहिँ भिजिट गर्ने म मात्रै यो फरेनर जस्तो लागिरहेको छ, तर यहाँ दुईजना यो विदेशी नागरिक भएकै रसियन युरोपियन कन्ट्रीका साथीहरू हुन्, उहाँहरू पनि हुनुहुँदो रहेछ। तर म्याक्सिमम् चाइनिज साथीहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ सबै चाइनिज साथीहरू हुनुहुन्छ। यहाँ फोटो खिच्ने 60 रुपियाँ अरे, 60 दुना 120 भनेपछि 1200 रुपियाँ। यहाँ यति महँगो छ साथीहरू, तपाईँको चाहिँ नेपालीमा कन्भर्ट गर्ने हो भने केही गर्नै मन लाग्दैन। ल हेर्नु, एउटा फोटोको
60 युएन भनेको छ, 60 दुना 120 भनेको 12 1150 1200 जति पर्न जान्छ हाम्रो नेपाली। भयङ्कर महँगो छ चिन, आफैमा महँगो छ, तर बेजिङ यता यो ग्रेट वालतिरको एरिया अत्याधिक महँगो छ साथीहरू भिजिट गर्नको लागि। ल हेर्नु साथीहरू, यो ग्रेट वालको नजरा हो। अहिले यो ग्रेट वालको बारेमा सम्पूर्ण जानकारीहरू दिनको निम्ति मैले डायरी पल्टाउनु पर्ने हुन्छ। मेरो हात शून्य परेको छ लगभग। यो अब यसको बारेमा पछि तपाईँहरूलाई जानकारी दिउँला। तपाईँहरू विकिपिडियाबाट अथवा चाहिँ च्याट जिपिटीबाट हेर्न पनि सक्नुहुन्छ। अहिले म निरन्तर यात्राको क्रममा ग्रेट वाल आइपुगेको छु। मेरो मिसन कम्प्लिट गरेको छु। मैले यात्राको पहिलो चरण कम्प्लिट गरिसकेको छु सम्पूर्ण नेपालीहरूको साथ सहयोग। यहाँ हिउँ पर्ने सिजनमा विशाल तरिकाबाट हिउँ पनि पर्दो रहेछ, तर अहिले अब जनवरीको महिना भए पनि मैले ग्रेट वालमा हिउँको अनुभव लिने अवसर पाइनँ। मलाई बोल्न पनि गाह्रो भइरहेको साथी हो, यस्तो हावा चलिराखेको छ कि के कुरा गर्नु तपाईँहरूलाई चाहिँ अब कसरी भनौँ, एकदमै हावा चलिराखेको छ भयङ्कर, अत्याधिक। मैले यस्तो हावाको सामना अहिलेसम्म गरेको थिइनँ। हेर्नुहोस् ग्रेट वालको यस्तो छ अहिले अवस्था, यो कसरी निर्माण गरे होला। अब यो निर्माणको इतिहास पल्टाउनको लागि मैले बुक पल्टाउनु पर्ने हुन्छ। बुक पल्टाउनको लागि मेरो हातमा पन्जा छ, मेरो हातको पन्जा निकाल्ने बित्तिकै मेरो हात जम्छ, अहिले भर्खर शून्य हुन्छ। त्यस कारणले इतिहास तपाईँले अध्ययन गर्नुहोला। ग्रेट वाल म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यस्तो छ, कहीँ ठाडै छ, कहीँ त्यार्सै छ, वर्षौँदेखि यत्तिकै छ साथीहरूलाई। हेर्नुहोस् ग्रेट वालमा विभिन्न हेर्नु त कस्ता बुढा बुढा मान्छेहरू पनि भिजिट गर्न आउनुहुन्छ। चिनका अधिकांश ठाउँबाट ग्रेट वाल भिजिट गर्ने मान्छेहरूको चाहिँ लर्को छ। यो बादलिङ भनेको चाहिँ ग्रेट वाल भिजिट गर्ने एकदमै महत्त्वपूर्ण स्थान मानिन्छ, यो महत्त्वपूर्ण भ्यू पोइन्ट मानिन्छ बादलिङलाई। मैं अकेले आ रहा था, भाई मिल गया है बांग्लादेश से, तो दो बात भाई बोलेंगे। भाई दो बात बोलिए, आप क्या बोलना चाहते हैं?
कैसे हैं आप लोग? हम लोग, मैं भी इधर आया था घूमने के लिए, तो इस भाई के संग मिलजुल हो गया, बातचीत हो गया, तो हम लोग फोटो खींच रहे, इधर घूम रहे। अच्छा लग रहा है कि ग्रेट वॉल पे आए हैं चाइना।
हाँ, हमें दुनिया के सातों अजूबा के एक अजूबा पे विजिट कर रहे हैं ना भाई?
चाइना में। हाँ,
सातों आश्चर्य पे एक आश्चर्य को विजिट कर रहे हैं। Welcome to the Great Wall of China. Victor दाई नमस्कार, म निरञ्जन अर्याल। म निरन्तर विश्व यात्राको क्रममा 5 देश हुँदै चाइनाको ग्रेट वाल आइपुगेको छु दाजु। दाइले मेरो ग्रेट वाल लिएर एकदमै मलाई पपुलर गराइदिनु भएकोमा एकदमै आभारी छु दाईप्रति, दाईको टिमप्रति, रुटिन अफ नेपाल बन्दप्रति। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्यको साथ मैले गरेको यात्रा, पहिलो यात्राको पहिलो फेजमा सफल भएको छु दाजु।
倒了，这还倒了那个。
नि हे, नि हाओ,
啊？
नि हाओ।
你好。
Welcome to Great Wall. Welcome to Great Wall. विश्वको सातौं आश्चर्य मध्ये एउटा आश्चर्य। म चाइनाको बेजिङबाट नजिकै ग्रेट वालमा छु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। म निरन्तर बिहानदेखि ग्रेट वाल भिजिट गर्ने कार्यक्रममै छु। Welcome to Great Wall. स्कुलको बच्चाहरू पनि ग्रेट वाल भिजिट गर्नको लागि आउनुभएको रहेछ। ल हेर्नुहोस्, साना साना हेलो निहाओ, हेलो निहाओ, हेलो निहाओ, सानो सानो नन्हे मुन्नेहरू एउटै ड्रेस लाएर ग्रेट वाल भिजिट गर्न आउनुभएको छ। ए भुड्केहरू हिँड्न सकिराखेका छैनन्।
अब ग्रेट वाल भिजिट गर्ने कार्यक्रममै छु साथीहरू। अब ग्रेट वाल भिजिटलाई मैले यही अन्त्य गर्छु, किन भन्दा यहाँबाट बेजिङ जाने फेरि बस पाइँदैन। 3:30 भइसकेको छ। बिहान 7 बजे आइपुगेको म ट्रेन चढ्नलाई, यहाँ आइपुग्दा 7:30 भइसकेको थियो। 8 बजे त म ग्रेट वालमा आइसकेको थिएँ। म सबैभन्दा पहिला नै आइपुगेको थिएँ। हाम्रो टिम, मसँग जति पनि साथीहरू आउनुभएको थियो सबैभन्दा पहिला हामी नै आइपुगेको थियौँ। धेरै भिड थिएन, अहिले एकदमै भिडभाड बढेको छ। यसै गरी यो पटकको mission the Mount Everest to the Great Wall यही सफल भएको घोषणा गर्न चाहन्छु। जय देश, जय मातृभूमि, जय जननी। फेरि पनि कुनै समय मिलाएर भेट्नेछु भन्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। धन्यवाद। ग्रेट वाल अफ चाइनाको म्यापको डिजाइन तपाईँहरू देख्न सक्नुहुन्छ, सबै चाइनिज भाषामा छ। कहाँ कहाँ के छ, कहाँ सुन्दर फाटहरू छन्, कता कतापट्टि गएको छ ग्रेट वाल, चाइनाको कुन कुन ठाउँमा फैलिएको छ भनेर हेर्नको लागि एकदमै सुन्दर 3D print map छ साथीहरू। यहाँ म्यापमा पनि हेर्न सक्नुहुन्छ। जनवरीको महिना भएको कारणले गर्दा बिरुवाको पात पतिङ्गरहरू सबै झरेको छ। हिउँ पर्छ कि भनेर आएको, हिउँ परेन, चिसो छ अत्याधिक, -6 डिग्री सेल्सियस तापमान छ। अहिले त अब एक दुईतिर होला। ग्रेट वाल भन्न चाहन्छु यसपटकलाई। यहाँ भाइ मिल्नु भएको छ मलाई बङ्गलादेशबाट। बडो मजा आयो आजको ट्रिप, आजको यात्रा। बिहान मलाई एकदमै अप्ठ्यारो भइराखेको थियो, म बोल्न पनि सकेको थिइनँ। -7-8 डिग्री सेल्सियस थियो बिहानको टेम्परेचर। उस्तै हावा, चिसो हावा चलेको कारणले गर्दा मेरो चेक एन्ड ब्यालेन्स नै बनेको थिएन। अहिले चाहिँ म एकदमै फिट एन्ड फाइन छु। ल आउनुहोस्, अब ग्रेट वाल भिजिट पश्चात अब बेजिङतर्फ फर्किन पर्यो। चिनको क्यापिटल सिटी बेजिङ, बसाइ बेजिङमै छ। यस्तो छ साथी हो, यहाँ के के लेखेको छ है, इङ्ग्लिसमा पनि कुन कुन भाषामा लेखेको छ। The Great Wall, the symbol of China.